नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू एवं हाम्रा प्रिय दर्शक महानुभावहरू, यहाँहरूलाई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यस फेसबुक लाइभ पेजमा हार्दिक हार्दिक स्वागत छ। र आजको बुधबार वाचक म श्यामप्रीत मण्डल, राजगढ गापा 3 नर्घो सप्तरीबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र आजको यो 302औं श्रृङ्खलामा तपाईँहरूको भरपुर साथ मिल्नेछ भन्ने आशा र विश्वासको साथ म आजको यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। आज मिति 2079 साल भाद्र महिनाको 1 गते, तदनुसार इस्वी सम्वत 2022 अगस्त 17 तारिक भदौ कृष्ण षष्ठी तिथि सिंह सङ्क्रान्ति बुधबारको रातिको 7:55 बजेबाट निर्धारित लघुकथा वाचन श्रृङ्खला लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र आजको यो श्रृङ्खलामा प्रसारण हुने लघुकथाहरू र लघुकथाकारज्यूहरूको नाम यस प्रकार रहेको छ। हित शीर्षकको लघुकथा लक्ष्मी रिजाल म्यामज्यूको रचना रहेको छ। त्यसै गरी विकल्प शीर्षकको नन्दलाल आचार्यज्यूको रचना रहेको छ भने बिर्सेका कुरा खगेन्द्र बत्स्यालज्यूको रचना रहेको छ। त्यसै गरी चौथो लघुकथा स्वजाति शीर्षकको लघुकथा रहेको छ, जुन कि दिनेश निरौलाजीको रचना रहेको छ भने व्यवस्था शीर्षकको लघुकथा पण्डित ज्योतिष तोयानाथ सुवेदीज्यूको रचना रहेको छ। र हाम्रो यस प्रतिष्ठानको व्यवस्थापकमा लक्ष्मी रिजाल म्याम, त्यसै गरी नन्दलाल आचार्यज्यू र मनोहर पोखरेलज्यू रहनुभएको छ। र म फेरि फेरि पनि हाम्रो यो फेसबुक लाइभ पेजमा यहाँहरूलाई स्वागत गर्न चाहेँ। धेरैभन्दा धेरै सङ्ख्यामा हामीसँग जोडिएर यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा दैनिक रूपमा सञ्चालन हुँदै रहेको लघुकथा वाचन श्रृङ्खला सुनेर आफ्ना अमूल्य प्रतिक्रियाहरू दिँदै गर्ने होला। र यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले जुन भाषा साहित्यको सेवा गर्ने हेतुले स्थापना भएको छ यो संस्था, उक्त संस्थाले बहुभाषाको क्षेत्रमा आफ्नो अमूल्य योगदान दिइरहेको छ र नेपालको धेरैभन्दा धेरै भाषाहरूलाई समेटी भाषाको उत्थान रूपी महल खडा गर्न गतिला इँटाहरू थपिरहेका छन्। त्यसै गरी बहुभाषाकै उत्थान र विकास तथा संरक्षणले सिङ्गो देशलाई एक ढिका बनाइराख्न ठुलो टेवा पनि पुर्याइराखेको छ। त्यसैले आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू र हाम्रा प्यारा दर्शक मित्रहरू, हजुरहरूले यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानसँग जोडिएर आफ्ना कृतिहरू, आफ्ना लघुकथाहरू लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको पेजमा राखिदिनु हुनेछ र तपाईँहरूले पठाउनुभएका ती लघुकथाहरूलाई हामी दैनिक रूपमा वाचन गर्नेछौँ र तपाईँहरूको सानो सानो प्रयासले हामीले हाम्रो भाषाको सेवा गर्ने मौका पनि प्राप्त गर्नेछौँ। त्यसैले हामीसँग जे जति सिप छ त्यसलाई प्रयोग गरी लघुकथा लेख्ने लेखनतर्फ यहाँहरूले पाइला अगाडि बढाउनु हुनेछ र आफूसँग भएको घटना, त्यसै गरी आफ्ना वरिपरि घटिरहेका घटनाहरूलाई अक्षरको रूपमा बदलिएर कथाको रूपमा रूपान्तरण गरेर यहाँहरूले पनि भाषा साहित्यको सेवा गर्ने मौका बिराउनु हुने छैन भन्ने मलाई विश्वास छ। र यहाँहरूले हाम्रो यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजमा प्रसारण हुने लघुकथाहरू कस्तो लागिरहेको छ, आफ्ना टिप्पणी र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र अब भने म आजको पहिलो लघुकथा, जुन कि हित शीर्षकको लघुकथा रहेको छ, लक्ष्मी रिजाल म्यामजीको रचना, उक्त रचना वाचनतर्फ म जान चाहेँ र लघुकथा यसरी अगाडि बढ्छ। तिमी लोभी त थिएनौ, के साह्रो लालची बने कि आफैले नै कमाउनु पर्यो जस्तो। पतिदेवको कुराले मेरो अन्तस्करणलाई च्वास्स घोच्यो। मैले पनि अन्धाधुन्द धुयत्रो हान्दै जवाब फर्काएँ, कहिले लोभको जातै नभएकी भन्ने, कहिले भने लोभले पुरिएकी ठान्ने। ए बाबा, मेरो तलब बढेको छ, भुइँ तल्लाबाट माथिल्लो तल्लामा सरौँ न। खर्च बढ्दा आम्दानी पनि बढे त भइगयो नि। अरू बेला पतिदेवको यस्तो भनाइ ठिकै लाग्थ्यो, तर त्यस बेला मलाई पटक्कै मन परेन। अन्ततः हामी बीच अन्तर्विरोध बढेर नाम्चेतिर लाग्यो। उनी आम्दानीका बलले मलाई झुकाउन चाहन्थे, म भने सुँगुर जस्तो शरीरलाई छरितो पार्न चाहन्थे। मनका सारा विकारलाई मिल्काउने डम्पिङ साइटको खोजीमा थिएँ। रोगरहित जीवनशैली बनाउन चाहन्थे। आफ्नो यस्तो मनोभावनामा कुठारघात हुने आशयले ठसमस भइन। हामी छुटिने मनसायमा पुग्यौँ। उनी ठुली छोरी च्यापेर दरबार जत्रो भव्य महलमा बस्ने भए। म सानी छोरीलाई मनाएर फुलबारीको झुपडीमै मुन्टो लगाउने भए। केही घण्टापछि उनी लुरुक्क परेर म छेउ आएर प्रेमपूर्वक स्वरमा भने, आखिर किन तिमीलाई यिनै अर्काका बोट बिरुवा र सस्तो झुपडी मन परेको? खुसुक्क मुस्कुराएर एउटा लेख दिँदै भने, कारण सबै यसैमा छ। लेखिएको थियो, रुख बिरुवाले हाम्रो नेगेटिभ इनर्जी लिन्छ र सधैँ हामीलाई पोजिटिभ इनर्जी दिन्छ। नाङ्गो पैलाले भुइँ स्पर्श मात्रैले पनि शरीरले अनगिनत फाइदा भेट्छ। अप्राकृतिक जीवनशैलीले मान्छे मोटाउँछ, मोटो शरीर रोगको घर हुन्छ। तसर्थ प्रकृतितिर फर्कनुमै सबैको कल्याण छ। एकदमै मिठो र रोचक अनि सुन्दर लघुकथा र ज्ञानवर्धक पनि। यो लघुकथा लक्ष्मी रिजाल म्यामजीको रचना रहेको थियो। उहाँले कञ्चन रूप 12 रूपनगर सप्तरीबाट यो लघुकथा लेखेर हामीलाई पठाउनु भएको छ र बडो मार्मिक र रोचक यहाँ श्रीमान श्रीमती बिचको यहाँ अनबनपछि अन्तमा प्रकृतिसँग रमाउनु नै उत्तम विकल्प हो। प्रकृतिसँगै हामीले मिलेर गयौँ भने हाम्रो जीवनशैली र हाम्रो स्वास्थ्यमा अनुकूल प्रभाव पर्छ। यदि हामीले प्रकृतिलाई छोडेर प्रकृतिभन्दा बाहिर जान खोज्यौँ भने त्यसले हामीमा त्यसको नकारात्मक असरहरू देखा पर्छ भनेर यस लघुकथाको आशय भनिरहेको छ। र यहाँहरूले अहिले लघुकथा पाठ्य श्रव्यदृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजबाट लघुकथा वाचन श्रृङ्खला 302 सुनिराख्नु भएको छ र यहाँहरूले आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु। र अब भने म आजको दोस्रो लघुकथा विकल्प शीर्षकको लघुकथा, जुन कि नन्दलाल आचार्यज्यूको रचना रहेको छ, उक्त रचना वाचनतर्फ जान चाहे। तँ अर्की योगमाया बन्न खोज्छेस्? न्यायमूर्तिले सरी सुर्कदै गिद्धे नजर गाडेको पच्न सकेन राममायालाई। नशाको ओखती कोच्याएर आफूलाई बलात्कार गर्ने नरपशुले आफ्नै संघार कुल्च्दै छाती फुलाएको हेर्न सकिन्न। नजन्मदै बेवारिसे भएको छोरालाई बाबुको नाम दिलाउन चाहिन्। आफू जस्तै बत्तीमुनिको अँध्यारोमा पिल्सिएकाहरूको ज्योति बन्न रुचाइन्। त्यसकै लागि गाउँ तताइन्, सडक गरम पारिन्, सहर बिउझाइन्, छोरो काखी च्यापेर ठाउँ ठाउँकै ढोका ढकढकाइन्। अन्ततः देशैभरि कानै कान, बाहिरै बाहिर, बहिरै बहिरा, बेहोसी नै बेहोसी, निर्दयी नै निर्दयी र निर्लज्ज नै निर्लज्ज मात्रै भेटिन्। पैसा, पावर, सत्ता र शक्तिकै आडमा राजस्व र न्याय प्रणाली हाताहातमा खुलेआम बिक्री भएको देखिन्। राममायाको मन जागेर आयो। अगाडि एउटा फराकिलो बाटो देखियो। त्यस बाटामा मलिन ध्वनि गुन्जिँदै थियो, न्याय मार्ने न्यायमूर्ति चाहिन्न, अनेकौंलाई योगमाया बनाउन पाइन्न। त्यसै ध्वनिलाई मलजल हाल्न राममायाका पाइला अघि बढ्दा भए। यहाँ समसामयिक घटनामा आधारित भएर विकल्प शीर्षकको लघुकथा रचना भएको छ। देशमा बलात्कार गर्ने बलात्कारीहरूले खुलेआम घुम्न पाएको सन्दर्भलाई यहाँ र त्यसै गरी न्यायलाई मूकदर्शक भएर हेरेको र भिन्न पहुँच पावर भएका व्यक्तिहरूले आफ्नो पहुँच र पावरको आडमा अन्याय गर्ने मान्छे बचेको सन्दर्भलाई यहाँ लघुकथाले समेट्न खोजिएको छ र त्यस्ता व्यक्तिहरू विरुद्ध हामीले आवाज उठाउनुपर्छ, हामीले त्यस्ताको खुलेर विरोध गर्नुपर्छ भन्ने आशय यस लघुकथाको रहेको छ। र मैले यहाँहरूको कमेन्ट हेर्न पाइरहेको छैन, प्राविधिक कारणले होला सायद यहाँ कमेन्ट नदेखिएको। र यहाँहरूले लघुकथा पाठ्य श्रव्यदृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजबाट अहिले लघुकथा वाचन श्रृङ्खला लाइभ सुनिराख्नु भएको छ र तपाईहरूलाई यो लघुकथा वाचन श्रृङ्खला कस्तो लागिरहेको छ, लघुकथाहरूमाथि आफ्ना टिप्पणीहरू हामीलाई पठाइदिनुहुनेछ भन्ने विश्वास लिएको छु। र अब भने म आजको तेस्रो लघुकथा बिर्सिएको कुरा शीर्षकको लघुकथा जुन खगेन्द्र बत्स्यालज्यूको रचना रहेको छ, उक्त रचना वाचनतर्फ जान चाहे। प्रत्यक्षदर्शीको रूपमा भन्नुपर्दा उनीहरूबीच घन्टौँ कुरा हुन्थे। कुराकानी क्रममा वरपर को को बसेका छन् उनीहरूले ख्यालै गर्दैनथे। अरू पनि उनीहरू बीचको माया प्रीतिमा तगारो बन्न चाहँदैनथे। यसरी कुराकानीले गहिरो रूप लिँदै गर्दा कुनै मन्दिरमा बिहे गरेछन् भन्ने हल्ला सुनियो, तर उनीहरू को हुन् न कसैले सोधे न उनीहरूले नै बताए। बिहे भएको केही महिनामै उनी गर्भवती भएको वरपर बस्नेले चाल पाए। डेरामा बसेका उनीहरूले अरूलाई बताउने कुरै भएन। अचानक ऊ गायब भएछ। कोठामा खाने खर्च र डेराको भाडा तिर्न पनि उनीसँग पैसा नभएर पछि ऊ घर काम विशेषले घरमा गएको छ, आएपछि तिर्छु भनेर उनले दैनिकी चलाएको भन्ने सुनियो। पेटमा रहेको बच्चा धरतीमा उदाउने दिन नजिकै आएपछि उनी बल्ल हार गुहार गर्न लागिन्। उनको यो अवस्था देखेर छिमेकीले उचित निकासको लागि नजिकैको प्रहरी चौकीमा लगे। छलफलमा प्रहरी निरीक्षकले सोधे, चिन्ता नगर, हामी उसलाई बोलाएर उसको घरमै पुर्याउने व्यवस्था गरिदिनेछौँ। पहिले यो त बताऊ, उसको घर कहाँ हो? तिमीलाई यसरी बिचल्ली पार्ने केटाको नाम के हो? मोबाइल नम्बर कति हो? उनीले रुँदै भनिन्, पापीले यसरी अलपत्र पारे छाडेर गएदेखि मोबाइल स्विच अफ छ। उसको घर कहाँ हो? उसको नागरिकतामा नाम के हो, के छ? सासू ससुराको नाम आदि उसँग सोध्नै बिर्सेछु। म कसरी जवाफ दिउँ? यहाँ तिलोत्तमा 9 70 सरस्वती पथ रूपन्देहीबाट उहाँले यो लघुकथा लेख्नु भएको छ। बिर्सेको कुरा शीर्षकको रचना। वास्तवमा पनि अहिलेको ठेटाठेटीहरू यसरी अन्ध भएर प्रेममा लिप्त हुन्छन् कि उनीहरूले भविष्यमा कुनै व्यक्तिले धोका दिन्छ भन्ने कुरालाई ख्यालै गर्दैनन्। यो लघुकथाले हामीलाई के पनि सिक दिन्छ भने यदि हामीले कसैसँग माया प्रीति लाउँछौँ भने उसको बारेमा यथेष्ट त्यसको नाम के हो, उसको आमा बुवाको नाम के हो, ठेगाना के हो, सबै कुरो कमसेकम थाहा हुनुपर्छ। र हरेक व्यक्तिले विश्वास राख्नु जरुरी छ, तर अन्ध भएर विश्वास चाहिँ गर्नु हुँदैन। नभए यो लघुकथामा भएको केटी मान्छेको बिजोग भए जस्तै अरूको पनि बिजोग हुन सक्छ। त्यही भएर यहाँ हाम्रा देशका अथवा विश्वकै भनौँ नि चेली मान्छेहरूले यो कुरामा सजग हुनैपर्छ। विशेष गरी चेली मान्छेहरू र केटा मान्छेहरूले पनि यसमा सजग हुनुपर्छ र इमान्दारिता राख्नुपर्छ। र अब भने म आजको चौथो लघुकथा जुन स्वजाति शीर्षकको लघुकथा रहेको छ, दिनेश निरौलाजीको रचना, उक्त रचना वाचनतर्फ म जान चाहे। र दिनेश निरौलाजीको रचना यसरी अगाडि बढ्छ। एउटा गाईको शरीरमा उपिया, सुलसुले जुम्रा र किर्नाहरूले बसोबास गर्थे। किर्नाहरूले जुम्रा र उपिया मात्र होइन, अक्कल झुक्कल जुक्काहरू र अन्य भुसुनाहरूको पनि सहयोगमा राज्य सञ्चालन गर्थ्यो। लामो समयपछि खरिजुका, काला जुका, भ्यातलुङ जुका मिलेर उडुवा हरियो झिङ्गाको सल्लाहमा जुम्रा र उपियाको पनि साथ लिएर किर्नालाई सत्ताबाट भगाए। किर्नाको समूह टाउकाबाट झरेर मुख खुर नजिक बस्न थाले। किर्ना खुर नजिकै थन्को लागे। जुकाहरू पहिलेदेखि कहिले काहीँ कानमा पस्नेबाहेक खुट्टातिर नै बस्ने हुन्। झिङ्गा भुसुना पुच्छरले भगाई जान्छु। जुम्रा उपियालाई चाटेरै पालैपालो नि गाई मुस्कुरायो। विडम्बना, गाईको मुस्कान धेरै दिन टिक्न पाएन। सबै सबै नै सिङ र आँखाकै वरपर मात्र बस्न थाले। सिङ र आँखाको वरिपरि बस्न नपाउनेहरू कहिले भुसुना र जुका त कहिले सुलसुले र जुकासँग अङ्कमाल गरेर गाईका रौँ रौँमा जुत्ती खेल्दै आँखाको नानी चाहिँ नै घोच्न थाले। किर्नाले विजातीयहरूको अङ्कमाल कति नसुहाएको टिप्पणी गर्थ्यो अनि सबैले एकै स्वरमा भन्थे, हामी सबै परजीवी हौँ। हामी सबैले रगत चुस्ने भएकोले हाम्रो कद जे भए पनि हामी स्वजाति नै हौँ। रचना 2079 साल भदौ 1 गते दुहबी सुनसरीमा बाट उहाँले लेख्नु भएको छ।
उहाँ चिसङ्खु गढी 1 ओखलढोकामा बस्नुहुन्छ र हाल उहाँ दोहबी सुनसरीमा बस्नुहुन्छ। लेखकद्वय दिनेश निरौलाज्यू र उहाँले यहाँ यस लघुकथा मार्फत परजीवीहरू सम्भवतः हाम्रो देशमा भएका नेताहरूमाथि व्यङ्ग्य गरेर लेखिएको यो लघुकथा रहेको हुनुपर्छ। यहाँ गाई भनेको सोझा जनता हुन् भने यहाँ उपिया, किरा, भुस्ना आदि यी सबै नेताहरूलाई यस लघुकथामा उहाँले सङ्केत गरेर लेख्नु भएको हुनुपर्छ। यदि हामी जनताले तिनीहरूलाई गाई जस्तै ती भुस्ना किराहरूलाई आफ्नो जिउमा हामी बस्न दियो र हामीले यदि यस्तो सोच्यौँ कि हामी यसलाई त भगाइदिन्छौँ भने ती भुस्ना र किराहरू एकत्रित भएर हामीलाई पछि एकदमै दुःख दिन सक्छ। त्यसैले हामीले सचेत रहनै पर्छ। यदि समयमै हामी सचेत भएनौँ भने ती परजीवीहरू सबै एक ठाउँमा जम्मा भएर यो लघुकथाको शीर्षक स्वजाति जस्तै नै एउटै जातिको जस्तो भएर सबैले काटी काटी दुःख दिने काम मात्र गर्छ भन्ने सन्देश यस लघुकथाले दिन खोजिएको छ। र हामीसँग यहाँ नीरज कोइरालाज्यू जोडिनु भएको छ। नमस्कार र यहाँलाई भव्य स्वागत। उहाँले नमस्कार सबैमा भनेर लेख्नु भएको छ। र मैले यहाँ नीरज कोइरालाज्यूको मात्र उपस्थिति हेरिरहेको छु। यहाँहरूले आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनु हुनेछ। र लघुकथा वाचन श्रृङ्खला यहाँ हामीसँग लक्ष्मी रिजाल म्याम पनि जोडिनु भएको छ। र लक्ष्मी रिजाल म्यामलाई धेरै धेरै स्वागत। अनि यहाँ मैले आफ्नो स्क्रिनमा दुईजनाको मात्रै प्रतिक्रिया हेर्न पाइरहेको छु। लक्ष्मी रिजाल म्याम उपस्थित हुनुभएको छ र अन्यको मैले यहाँ हेर्न पाइरहेको अवस्था छैन। र हामीसँग जोड्नु भएको र हामीलाई यहाँ यस लाइभ कार्यक्रम मार्फत हामीसँग हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मैले भव्य स्वागत गर्न चाहेँ। हामीसँग अनुग्रह राणा मगरज्यू पनि जोडिनु भएको छ। यहाँलाई भव्य स्वागत छ सर। अनि नमस्कार सम्पूर्ण भनेर उहाँले लेख्नुभएको छ। नमस्कार अनि यहाँलाई भव्य स्वागत पनि छ। र अब भने म आजको पाँचौँ र अन्तिम लघुकथा जुन व्यवस्था शीर्षकको रचना रहेको छ, पण्डित ज्योतिषी तोयानाथ सुवेदीज्यूको रचना। उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ र हाल उहाँ हेटौडा 8 कमाने मकवानपुरमा बस्नु भइरहेको छ। र यहाँ उहाँले हमहूँ आबि गेलियै सबके प्रणाम अछि भनेर मैथिलीमा उहाँले सबैलाई सम्बोधन गर्नुभएको छ। र तोयानाथ सुवेदी सरलाई भव्य स्वागत गर्न चाहेँ। र अब भने म तोयानाथ सुवेदी सरकै लघुकथा जुन कि व्यवस्था शीर्षकको रचना रहेको छ, उक्त रचना वाचनतर्फ जान चाहेँ। अनि यहाँ लक्ष्मी रिजाल म्यामले सर एक्सेप्ट गर्नुहोस् भनेर लेख्नु भएको छ। सम्भवतः भएको हुनुपर्छ। र अब भने म यो पाँचौँ लघुकथा जुन व्यवस्था शीर्षकको रचना रहेको छ तोयानाथ सुवेदीज्यूको उक्त रचना वाचनतर्फ म जान चाहेँ।
र रचना यसरी अगाडि बढ्छ। क र ख का बीच सानैदेखि माया प्रीति गरेको थियो। नेपाल सरकारले सानामा विवाह गर्न बन्देज लगाएदेखि क र ख उपयुक्त उमेर कुरेर एकले अर्कालाई पर्खेर चौतारीमा बसिरहेका थिए। हामीसँगै कहिले हुने होला भनेर एक आपसमा फोन गर्थे। हेर प्रिय, तिमी जति टाढा रहे पनि मेरो तिमी र तिम्रो सँगी म बिर्सन्न र नबिर्से नि तिमी भन्दथे। हेर हामीले कति एकै, यसलाई फेरि सुन्नुहोला। हेर हामीले कति ठाउँमा एक्ला एक्लै हाँस्नु परेको छ भने कति ठाउँमा एक्लै रुनु परेको छ। एक दिनदेखि तिमी कुन जेलमा बन्दी बन्यौ, मोबाइल स्विच अफ भयो, इमेल, इन्टरनेट र तिम्रो म्यासेन्जर सबै काँचको चुरा फुटे झैँ चकनाचुर भएर वालबाट हरायो। मलाई लाग्यो कुन दैवले बाटोमा काँडा हाली तिमीलाई अल्झायो क्यारे। त्यसैले तिमीले मेरो सान्निध्यता प्राप्त गर्ने बाटो वर्षौं वर्षै वर्षौंदेखि बिर्स्यौ। त्यसैले प्रिय, मैले आफैले आफैलाई थुने छेके, हरायो मेरो जिन्दगी यतै कतै अँध्यारो रात्रिमा। अब म त्यो व्यवस्थाबाट उत्किन चाहन्छु, तर मलाई साथ देऊ, नभए पनि हात समाउने काम चाहिँ अवश्य गर्नु पर्ला है। यहाँ बडो वेदनापूर्ण यहाँ व्यवस्था शीर्षकको रचना। यहाँ सानो उमेरमा विवाह गर्न नपाउने नियमले यसरी दुईजना मायाप्रीति गाँसेका व्यक्तिहरू बीच व्यवस्था खडा गरिएको छ र अचानक फोन र मेसेन्जरबाट पनि टाढा भएपछि उसले आफ्नो व्यवस्था र विलाप यसरी पोख्दछ एउटा प्रेमी मान्छेले भन्ने कुरा यहाँ व्यवस्था शीर्षकमा लघुकथाकार प्रेमनाथ सुवेदीज्यूले यो कथामा दर्शाउनु भएको छ। र आजको निर्धारित पाँचवटै लघुकथाहरू वाचन भइसकेको छ र हामीसँग जोडिएर आफ्ना अमूल्य समय दिएर हाम्रो यो श्रृङ्खला सुनिदिनुहुने सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यो लघुकथा पाठ्य श्रव्यदृश्य प्रतिष्ठानले दैनिक रूपमा आयोजना गरिरहेको लघुकथाको श्रृङ्खलालाई धेरैभन्दा धेरै सेयर गरेर भाषाको उत्थानमा सहयोग गरिदिनुहुनेछ भन्ने आशा र विश्वासको साथ म आजको यस 302औं श्रृङ्खलाबाट ओझेल हुन चाहे। नमस्कार, शुभरात्रि, जय नेपाल।